सबै साथीहरूलाई नमस्कार। आज मैले गन्डकी प्रदेश विशेष प्रश्नहरू बनाएर ल्याएको छु। खास गरी गन्डकी प्रदेश निजामती सेवा ऐन 2079 र नियमावली 2079लाई समेटेर खासमा भन्नुपर्दा निजामती सेवा ऐन तथा नियमावली सम्बन्धीको प्रश्नहरू चाहिँ नयाँ थप गरिएको पाठ्यक्रम भनौँ न, चेन्ज भएको कुराहरूबाट चाहिँ यसमा थपिएको छ। योभन्दा पहिलेको पाठ्यक्रममा निजामती सेवा ऐन तथा नियमावली का क्वेसनहरू प्रायः थिएन। त्यसैले निजामती सेवा ऐन तथा नियमावलीहरूलाई पनि यहाँहरूले एकदम राम्रोसँग ध्यानसँग अध्ययन गर्नुहोला। त्यहाँ पनि खास खास कुराहरू भनेको छ, जस्तै नियुक्ति कुराहरू, बढुवा कुराहरू, बिदा, आचरण, सजाय र अवकाशका कुराहरूलाई विशेष ध्यान दिने भन्ने कुरा छ। किनकि अब मुख्य कुराहरू भनेको त्यही हो, त्यही कुराहरू सोध्छ। अब सबै कुरा त ऐनको भएको सबै कुराहरू, नियमावलीमा भएको सबै कुराहरू त पढेर पनि अलि के अरे छोटो समयमा अलि गाह्रो हुन्छ। त्यो भएर नियुक्ति, बढुवा, बिदा, आचरण, सजाय र अवकाश सम्बन्धीका प्रश्नहरू चाहिँ अलि महत्त्वपूर्ण हुन्छ। ढिला नगरी सुरु गरौँ प्रश्नतर्फ। प्रश्न नम्बर 1 रहेको छ, गन्डकी प्रदेश निजामती सेवा ऐन 2079 कहिले प्रदेशको राजपत्रमा प्रकाशित भयो भन्ने छ। क 2079 4 महिना 15, ख 2079 11 महिना 18, ग 2079 10 महिना 15, घ 2079 11 महिना 17 भन्ने छ। यसको सही उत्तर 2079 11 महिना 18 अप्सन ख रहेको छ। कहिलेकाहीँ यस्तो तिथिमितिहरू पनि सोध्न सक्छ भन्ने हो। 2 नम्बरको प्रश्न रहेको छ, कर्मचारीको अनिवार्य अवकाशको लागि कति वर्ष उमेर हदको व्यवस्था गरिएको छ भन्ने छ। अब निजामती ऐन नियमावली भनेर नसोधे पनि यो ऐन नियमावली सम्बन्धीकै क्वेसन हो भनेर बुझ्नुपर्छ। अनि गन्डकी प्रदेशबाट सोधे इक्जाम दिने मान्छेले चाहिँ, परीक्षार्थीहरूले चाहिँ यो गन्डकी प्रदेशको ऐनबाट आएको क्वेसन हो भनेर बुझ्नुपर्छ। क 62, ख 60, ग 58, घ 55 भन्ने छ। यसको सही उत्तर अप्सन ख 60। अहिले 60 वर्ष कायम गरिसकेको छ। प्रश्न नम्बर 3 छ, प्रदेश निजामती सेवाको गठनको व्यवस्था कुन दफामा छ भन्ने छ। कहिलेकाहीँ दफा पनि ठ्याक्कै सोधिदिन्छ। क 3, ख 4, ग 5, घ 7 भन्ने छ। यो दफा न ख के अरे यसको सही उत्तर अप्सन ख दफा 4 है। 4 नम्बरको प्रश्न रहेको छ, प्रदेश निजामती सेवा अन्तर्गत कतिवटा सेवाको गठनको व्यवस्था छ भन्ने छ। क 6, ख 7, ग 8, घ 9 भन्ने छ। यसको सही उत्तर अप्सन ख 7 रहेको छ। त्यसै गरी 5 नम्बरको प्रश्न रहेको छ, प्रदेश निजामती सेवामा कुन कुन तहका तहहरू रहेका छन् भन्ने छ। प्रदेशमा चाहिँ अब सङ्घमा चाहिँ पहिले चाहिँ राजपत्राङ्कित र राजपत्र अनङ्कित भन्ने हुन्थ्यो नि, त्यस्तै प्रदेशमा चाहिँ एउटा अधिकृत स्तरको तह र सहायक स्तरको तह छ। यसको सही उत्तर अप्सन ग माथिका दुवै भन्ने हो। 6 नम्बरको प्रश्न रहेको छ, प्रदेश निजामती सेवा ऐनमा जम्मा कतिवटा दफा रहेका छन् भन्ने छ। अब दफाहरू पनि ठ्याक्क कहिलेकाहीँ सोध्न सक्छ। क 116, ख 136, ग 126, घ 127 भन्ने छ। यसको सही उत्तर अप्सन ख 136। त्यसै गरी 7 नम्बरको प्रश्न छ, नियमावली अनुसार जम्मा कति दिन घर बिदा सञ्चित गर्न सकिन्छ भन्ने छ। अब स्थायी कर्मचारीले कति दिन घर बिदा सञ्चित गर्न सकिन्छ भन्ने छ। अब बिदा सम्बन्धी क्वेसनहरू पनि एकदम इम्पोर्टेन्ट क्वेसनहरू छ होइन। घर बिदा चाहिँ 180 दिन मात्रै सञ्चित गर्न सकिन्छ, अप्सन घको सही उत्तर। अनि घर बिदामा रहेको अब सञ्चित चाहिँ यति गर्न सकिन्छ होइन, तर घर बिदा पाउने भनेको 12 दिन काम गरे बापत एक दिनको घर बिदा पाउँछ। 8 नम्बरको प्रश्न रहेको छ, प्रदेश निजामती सेवामा अधिकृत स्तरको तहहरू कति रहेका छन् भन्ने छ। क 6, ख 5, ग 3, घ 9 भन्ने छ। यसको सही एन्सर अप्सन क 6वटा रहेको छ। अधिकृत स्तर भनेको 6 देखि माथिको, छैटौँ तहदेखि माथि, पाँचौँ तह वा सोभन्दा तललाई फेरि सहायक स्तरको भन्छ। 9 नम्बरको प्रश्न रहेको छ, प्रदेश निजामती सेवामा सहायक स्तरको तहहरू कति रहेका छन् भन्ने छ। यसको अप्सन ग 5वटा, प्रथम, द्वितीय, तृतीय, चतुर्थ, चौथो र पाँचौँ। प्रथम, दोस्रो, तेस्रो, चौथो, पाँचौँ है। 10 नम्बरको प्रश्न छ, प्रदेश निजामती सेवामा सहायक स्तरको तहहरू कुन कुन हुन् भन्ने छ। आधारभूत, तेर्सो, चौथो भन्ने छ। यो सबै हो, माथिका सबै, अप्सन ग 10 नम्बरको। त्यसै गरी 11 नम्बरको प्रश्न छ, प्रदेश निजामती सेवाको पदपूर्तिको व्यवस्था कुन दफामा गरिएको छ भन्ने छ हैन। जस्तै अब कुन पदमा कसरी पदपूर्ति गर्ने, खुल्लाको कुराहरू हैन, त्यसपछि गएर कतिजनालाई चाहिँ कति पद चाहिँ अब कति प्रतिशत चाहिँ बढुवा गर्ने हैन, कुन कुन पदमा कसरी खुलाउने भन्ने कुराहरू चाहिँ पदपूर्तिको व्यवस्था कुराहरू आउँछ। यसमा रहेको छ दफा 9 मा गरिएको छ। 11 को अप्सन ख, दफा 9। त्यसै गरी 12 नम्बर रहेको छ, प्रदेश निजामती सेवाको चौथो तहको रिक्त पदमा खुल्ला प्रतियोगिताद्वारा कति प्रतिशत पदपूर्ति हुन्छ भन्ने छ। चौथो तहमा कति खुला कति खुलाउँछ भन्ने कुरा हो। अप्सन क छ 100%, ख 90%, ग 70%, घ 80% भन्ने छ। यसको गण्डकी प्रदेशमा चाहिँ 90% चाहिँ चौथोमा खुल्ला हुने भयो, 10% बढुवामा हुन्छ। 13 नम्बरको प्रश्न रहेको छ, प्रदेश निजामती सेवाको सहायक स्तर तृतीय तह रिक्त पदमा खुल्ला प्रतियोगिताद्वारा कति प्रतिशत पदपूर्ति हुन्छ भन्ने छ। सहायक स्तर तृतीयमा चाहिँ 100%। 14 नम्बरको प्रश्न रहेको छ, प्रदेश निजामती सेवाको चौथो तहको रिक्त पदमा आन्तरिक प्रतियोगितात्मक परीक्षा बढुवाद्वारा कति प्रतिशत पदपूर्ति हुन्छ भन्ने छ। चौथो तहमा 90% चाहिँ खुल्ला प्रतियोगिताबाट हुने भने 10% चाहिँ कस्तो आन्तरिक प्रतियोगितात्मक परीक्षा भन्छ त्यसबाट हुने हो। त्यसैले यसको सही उत्तर अप्सन घ 10%। तेर्सोबाट चौथो तहमा बढुवा हुने भएको आन्तरिक परीक्षा गरेर हुने भयो, त्यो पनि 10% मात्र है। 15 नम्बरको प्रश्न रहेको छ, प्रदेश निजामती सेवाको अधिकृत स्तर सातौँसम्मको पदको उम्मेदवार हुन कम्तीमा कति वर्ष उमेर पुगेको हुनुपर्छ भन्ने छ। यसको सही उत्तर अप्सन ख 21। अब यो उमेरको कुराहरू चाहिँ अब सबै प्रदेशको ऐनहरू सङ्घको ऐनहरूसँग मिल्छ होइन, त्यसैले यी कुराहरू जानिराख्नुपर्छ। 16 नम्बर प्रश्न रहेको छ, प्रदेश निजामती सेवाको पदहरूमा उम्मेदवार हुन कस्तो व्यक्ति अयोग्य हुन्छ भन्ने छ। 35 वर्ष पुगेको पुरुष, 40 वर्ष पुगेको महिला, न्यूनतम शैक्षिक योग्यता हासिल नगरेको, माथिका सबै भन्ने छ। यसको सही उत्तर अप्सन ग माथिका सबै हो 16 को। 17 नम्बरको प्रश्न छ, प्रदेश निजामती सेवाको पदहरूमा उम्मेदवार हुन कस्तो व्यक्तिलाई उमेर हद लाग्दैन भन्छ। प्रदेश निजामती सेवामा स्थायी नियुक्ति भएको, सङ्घमा स्थायी नियुक्ति भएको, माथिका दुवै भन्ने छ। स्थायी नियुक्ति भएको निजामती सेवामा भएको कर्मचारीहरूलाई उमेरको हद लाग्दैन। 18 नम्बरको प्रश्न रहेको छ, प्रदेश निजामती सेवाको सहायक पाँचौँसम्मको पदमा उम्मेदवार हुन कम्तीमा कति वर्ष उमेर पुगेको हुनुपर्छ भन्ने छ। यो भनेको अप्सन क 18 वर्ष। पाँचौँ वा सोभन्दा तल चाहिँ 18 वर्षले पुग्ने भयो, सातौँ वा कम्तीमा सातौँभन्दा माथिको लागि अथवा सातौँका लागि पनि 21 वर्ष पुग्नुपर्छ। 19 नम्बरको प्रश्न रहेको छ, सहायक स्तरका कर्मचारीको नियुक्ति पत्र दिने वा रद्द गरेको पत्र कसले दिन सक्छ भन्ने छ हैन। नियमावलीमा चाहिँ भएको कुराहरू।
क कार्यालय प्रमुख कम्तीमा 7औं तहको, ख कम्तीमा 11औं तहको अधिकृत, ग 11औं तहको अधिकृत, ग प्रदेश सचिव भन्ने छ। यसको सही उत्तर क कार्यालय प्रमुख कम्तीमा 7औं तहको भन्ने छ। उसले चाहिँ नियुक्ति पनि दिन सक्ने, नियुक्ति दिएको पत्र पनि दिन सक्ने भयो। अब कहिलेकाहीँ केही भयो भने चाहिँ उसले चाहिँ नियुक्ति रद्द गरेको पत्र पनि दिन सक्ने कुरा भयो होइन। भन्नाले अब त्यत्तिकै नियुक्ति रद्द दिने भन्ने कुरा त हुन्न, अब केही कारबाहीमा पऱ्यो, ठुलै प्रकारको कारबाही यताउता भयो भने हुन्छ होइन। 20 नम्बरको प्रश्न, ऐन बमोजिम परीक्षणकाल कति अवधिको हुन्छ भन्छ। महिलाको हकमा 6 महिना, पुरुषको हकमा 1 वर्ष भन्ने छ। माथिको दुवै, अप्सन ग 20को। 21 नम्बरको प्रश्न छ, कार्यक्षमताको मूल्याङ्कन गर्दा भौगोलिक क्षेत्रमा काम गरे बापत कति अङ्क दिइन्छ भन्ने छ। अब आन्तरिक प्रतिस्पर्धा भन्ने त तपाईँहरू झुकिनुहुन्न, कार्यक्षमताको मूल्याङ्कन र कार्य सम्पादन भन्नेमा चाहिँ अलिकति झुकिन सकिन्छ होइन, त्यसमा झुकिनु पर्दैन। कार्यक्षमताको मूल्याङ्कनका आधारमा बढुवा गर्दा चाहिँ कार्य सम्पादन पनि चाहिन्छ, अनि कार्य सम्पादन बाबतको अङ्क पनि दिइन्छ। त्यसपछि भौगोलिक क्षेत्र बाबत काम गरेको ज्येष्ठताको आधारमा पनि दिइन्छ, तालिमको आधारमा, शैक्षिक आधारमा, सबैको आधारमा नम्बर दिइन्छ। कार्यक्षमताको मूल्याङ्कन गर्दा भौगोलिक क्षेत्रमा काम गरे बापत कति अङ्क दिइन्छ भन्ने चाहिँ यसको सही उत्तर अप्सन ग 16, गण्डकीमा 16 छ है। अनि 22 नम्बरको प्रश्न रहेको छ, कार्यक्षमताको मूल्याङ्कन गर्दा कार्य सम्पादन मूल्याङ्कन बापत कति अङ्क दिइन्छ भन्ने छ। क 10, ख 16, ग 40, घ 30 भन्ने छ। यसको सही उत्तर ग 40। 22 को अप्सन ग 40। कार्यक्षमताको मूल्याङ्कनभित्र ज्येष्ठता पर्यो, कार्य सम्पादन पर्यो, त्यसपछि गएर शैक्षिक योग्यता, भौगोलिक क्षेत्रको तालिम, यी कुराहरू पर्छ। सबैको मूल्याङ्कनको आधारमा दिने हो कि एउटा बढुवा समितिले अङ्क दिन्छ, अनि जसको बढी छ त्यो बढुवा हुने। अनि प्रश्न नम्बर 23 रहेको छ, प्रदेश निजामती सेवा ऐन 2079 मा निजामती कर्मचारीहरूलाई हुन सक्ने विभागीय सजायहरू कुन कुन हुन् भन्ने छ। सामान्य सजाय, विशेष सजाय भन्ने छ, माथिका दुवै भन्ने छ, माथिका दुवै हो। सामान्य सजाय भनेको ग्रेड वृद्धि रोका गरिने, बढुवा रोका गर्ने भन्ने हो। विशेष सजाय भनेको चाहिँ भविष्यमा सरकारी सेवाका लागि अयोग्य हुने गरी बर्खास्त गर्ने र भविष्यमा सरकारी सेवाका लागि योग्य हुने गरी बर्खास्त गर्ने, त्यस्तो छ। 24 नम्बरको प्रश्न, कार्य सम्पादन मूल्याङ्कन गर्दा सुपरिवेक्षकले दिन सक्ने अधिकतम अङ्क कति हो भन्छ। क 25, ख 15, ख 10, ग 15, घ 5 भन्ने छ। यसको सही उत्तर अप्सन क 25 हो। कार्य सम्पादन भन्न बित्तिकै अफिसमा काम गर्यो भने सबभन्दा मानव एउटा कार्यालयमा अधिकृत र उपसचिव पनि छ भने, अब त्यहाँ खरदार सुब्बा लेभल कर्मचारी छ भने खरदार सुब्बा लेभल कर्मचारीले एउटा कासम्म फर्म भर्छ, त्यसलाई चाहिँ अधिकृतले चाहिँ सुपरिवेक्षक हुन्छ, त्यसले चाहिँ 25 नम्बर बराबरको अङ्कमा दिन पाउँछ। अनि उपसचिव लेभलको कर्मचारीले त्यहाँ छ भने त्यसमा पुनर्अवलोकनकर्ता भन्छ, पुनर्अवलोकनकर्ताले चाहिँ 10 नम्बर बराबर दिने हो। अनि एउटा समिति हुन्छ त्योभन्दा माथिल्लो लेभलको, त्यसले चाहिँ 5 अङ्क मात्रै दिन्छ। त्यसरी गर्ने हो। कार्यक्षमताको आधारमा बढुवा गर्दा त अब कार्य सम्पादन पर्यो, सबै कुराहरू पर्छ। त्यसै गरी 25 नम्बरको प्रश्न, प्रदेश निजामती सेवा ऐन सेवा नियमावली 2079 कहिले प्रदेशको राजपत्रमा प्रकाशित भयो भन्ने छ। 2079 1 महिना 15, खमा 2079 12 महिना 23, गमा 2089 भएर चाहिँ 79 है, सरी 2079 हो हैन। अब यस्ता कुराहरू पनि सोधिरहेको हुनसक्छ हैन। यो चाहिँ अप्सन ख को 2079 12 महिना 23 गते। 26 नम्बरको प्रश्न रहेको छ, प्रदेश निजामती नियमावली बमोजिम विवाह बिदा कति पाइन्छ भन्ने छ। अब यो विवाह बिदा भनेको उनीहरूले नयाँ ल्याएको हो, खासमा सङ्घकोमा पनि विवाह गर्दा बिदा पाइने भन्ने चाहिँ थिएन होइन। अब कर्मचारी आफैले बिहे गर्दा पनि बिदा पाउने भयो, उसको छोराछोरीको बिहे गर्दा अथवा हुन्छ नि धर्मपुत्र धर्मपुत्रीको विवाहमा पनि बिदा पाइन्छ भन्ने छ। अप्सन रहेको छ क 10 दिन, ख 4 दिन, ग 7 दिन, घ 5 दिन छ। यसको सही उत्तर अप्सन ग 5 दिन। विवाह बिदामा लगेको पनि 5 दिनमा पनि पुरै तलब पाउँछ, तलब कटिया हुँदैन है। 27 नम्बरको प्रश्न, प्रदेश निजामती सेवा नियमावली बमोजिम अध्ययन असाधारण र बेतलबी बिदा कसले स्वीकृत गर्छ भन्ने छ। क प्रदेश सरकार, ख सम्बन्धित कार्यालय प्रमुख, ग दुवै, घ सङ्घीय सरकार भन्ने छ। अब अध्ययन असाधारण र बेतलबी बिदा चाहिँ प्रदेश सरकारले गर्छ, अप्सन क। यो बाहेक सबै बिदाहरू चाहिँ कार्यालय प्रमुखले स्वीकृत गर्छ। अब कसैलाई घर बिदा चाहियो भने त प्रदेश सरकारसँग जानु त कुरो भएन होइन। 28 नम्बरको प्रश्न रहेको छ, प्रदेश निजामती नियमावली 2079 अनुसार कर्मचारीहरूले सम्पत्ति विवरण कहिलेसम्म पेश गर्नुपर्छ भन्ने छ। आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र, अप्सन ख, 28 को ख। 29 नम्बरको प्रश्न रहेको छ, प्रत्येक वर्ष भइपरि आउनु र पर्व बिदा कति जम्मा दिन पाउन व्यवस्था गरिएको छ, कति जम्मा दिन पाउने व्यवस्था गरिएको छ भने एक वर्षमा जम्मा कति भइपरि आउनु र पर्व बिदा पाउन सकिन्छ भन्ने छ। त्यो चाहिँ 12 दिन है, अप्सन ग, जम्मा 12 दिन हो। फेरि पर्व बिदा 6 दिन, घर भइपरि आउने बिदा 6 दिन। तपाईँहरूले यो पर्व बिदा भनेको यो दसैँ तिहारको बिदा पर्व बिदा भन्ने चाहिँ नबुझ्नु होला। त्यो दसैँ तिहारको बिदा यिनीहरू बिदाहरूमा त छुट्टै बिदा नै भइहाल्यो होइन। त्यो बाहेकको अन्य बिदा भनौँ न, भइपरि आउने जस्तै बुझ्नु न, आफूलाई काम परेको बेला लिने बिदाहरू हो। 12 दिन यो सञ्चित गर्न मिल्दैन, लग्यो भने लग्यो, लगेन भने पनि केही भएन, अर्को साल चाहिँ जोड्न मिलेन। पोहोर साल मैले 12 दिन लगाएको थिएन, यसपालि 24 दिन बिदा लिन्छु भन्न मिलेन। 30 नम्बरको प्रश्न छ, नियमावली बमोजिम कर्मचारीले बिरामी बिदा प्रत्येक वर्ष कति दिन पाउनेछ भन्ने छ। यसको सही उत्तर अप्सन ग 12 दिन हो। बिरामी बिदा चाहिँ यो सेवा अवधिभरि सञ्चित गर्न मिल्छ हैन। अब 20 वर्ष 30 वर्ष सेवा अवधि गरे हुन्छ नि मान्छे कसैले गर्छ नि, प्रत्येक वर्ष 12 दिनको दरले त्यो जम्मा हुन्छ अनि लास्टमा त्यो बिदा सञ्चित भयो भने सञ्चित बिदाको पैसा पाइन्छ है। 31 नम्बरको प्रश्न रहेको छ, प्रदेश 31 नम्बरको प्रश्न रहेको छ, प्रदेश निजामती सेवा ऐनमा भएको पदपूर्ति सम्बन्धी विशेष व्यवस्था अनुसार महिलाको लागि कति प्रतिशत आरक्षण व्यवस्था गरिएको छ भन्ने छ। क 33, ख 35, ग 38, घ 45 भन्ने छ। यसको सही उत्तर अप्सन क 33% हो। यो 33% कस्तो भनेपछि जम्मा 100% खुल्ला कोटा छ भने त्यहाँबाट 45% चाहिँ आरक्षणको लागि छुट्याउने अनि 45%को चाहिँ 33% चाहिँ यो महिलाहरूलाई कोटा खुलाउने हो है। छुट्टै प्रतिस्पर्धा भनौँ न, उनीहरूको बिचमा छुट्टै प्रतिस्पर्धा गराइन्छ। कहिलेकाहीँ आरक्षण नभनेर छुट्टै प्रतिस्पर्धा गराउने व्यवस्था छ भन्यो भने पनि यही अप्सन ठिक छ। 32 नम्बरको प्रश्न, निजामती सेवा ऐनमा आर्थिक रूपले विपन्न खस आर्यको लागि कति प्रतिशत आरक्षण व्यवस्था गरिएको छ भन्ने छ। क 12, ख 10, ग 5, घ 3 भन्ने छ। यो चाहिँ ख 10%। खस आर्य भनेको क्षेत्रीय बाहुनहरू नै पर्ने हो, तर उनीहरू आर्थिक रूपले अलिक विपन्न भएको चाहिँ अब वडाहरूले अब स्थानीय तहबाट प्रमाणित हुनुपर्छ। 32 नम्बर प्रश्न। 33 नम्बरको प्रश्न रहेको छ, निजामती सेवामा नियुक्ति भएको कर्मचारीले नियुक्ति भएको मितिले कति दिनभित्र आफ्नो व्यक्तिगत विवरण पेश गर्नुपर्छ भन्ने छ। अब तपाईँहरूले नाम निकाल्नुभयो भने नाम निकाल्यो भने चाहिँ अब सिफारिस हुन्छ, अनि त्यो सिफारिसपछि नियुक्ति लिनुहुन्छ, नियुक्ति लिएपछि कति दिनभित्र चाहिँ आफ्नो व्यक्तिगत विवरण भर्ने भन्ने कुरो चाहिँ सिट्रोल भर्नुपर्छ, अनि दर्ता हुन्छ किताबखानामा होइन, त्यस्तो कुराहरू हुन्छ। अप्सन क 60, ख 30, ग 45, घ 50 हो है अप्सन क को। तर यसको सही उत्तर चाहिँ के रहेको छ भने अप्सन ख 30 दिनभित्र भर्नु पर्यो व्यक्तिगत विवरणहरू। 34 नम्बरको प्रश्न रहेको छ, सहायक तहका कर्मचारीको बढुवाको लागि न्यूनतम सेवा अवधि कति वर्ष हुनुपर्छ भन्छ। क 5 वर्ष, ख 3 वर्ष, ग 4 वर्ष, घ 1 वर्ष भन्ने छ। यसको सही उत्तर ख 3 वर्ष। त्यसै गरी 35 नम्बरको प्रश्न रहेको छ, तलब वृद्धि र बढुवाको लागि सम्भाव्य उम्मेदवार हुन नपाउने अवस्था के के हो भन्ने छ। कहिलेकाहीँ अब बढुवामा चाहिँ भाग लिन नपाउने उम्मेदवार क्यान्डिडेटै बनाउन नपाउने व्यवस्था पनि हुनसक्छ होइन, त्यो के हो भन्ने कुरा छ। अनि क निलम्बन भएकोमा निलम्बन अवधिभर भन्छ, ख नसिहत पाएकोमा नसिहत पाएको मितिले 3 महिनासम्म हुन्छ, ग बढुवा र तलब वृद्धि रोक्का भएकोमा रोक्का भएको अवधिभर भन्ने छ। यो माथिको सबै हो। यस्तो अवस्थामा तलब वृद्धिको अथवा उसको लागि बढुवाको लागि उम्मेदवार हुन पाउँदैन। 36 नम्बरको प्रश्न छ, बढुवा समितिले कर्मचारीलाई कार्य सम्पादन मूल्याङ्कन बाबत कति अङ्क दिने व्यवस्था छ भन्छ। यसको सही उत्तर अप्सन ग 40। प्रश्न नम्बर 37 रहेको छ, प्रदेश निजामती सेवा ऐन 2079मा, गन्डकी प्रदेश निजामती सेवा ऐन होइन 2079मा शपथ कुन दफामा छ भन्ने छ। यसको सही उत्तर अप्सन ख 17 दफामा छ। कस्तो शपथ भनेपछि अब त्यस्तै प्रकारको हो, अरू शपथ खाइरहेको मन्त्रीहरूले सांसदहरूले खाएको त अब यसो सुनिरहनु भयो होला, कर्मचारीले पनि शपथ खानुपर्छ। तर शपथ चाहिँ कर्मचारीले प्रत्येक नियुक्तिमा खाने होइन, आफ्नो सेवा सुरु गर्दा खाने हो पहिलो नियुक्तिमा। जस्तै कसैले खरदारमा शपथ खाएको छ भने सुब्बाको फेरि नाम निकाल्यो भने फेरि खान परेन है, पहिलो पटकको नियुक्तिमा चाहिँ शपथ खानुपर्छ। 38 नम्बरको प्रश्न छ, कार्य सम्पादन मूल्याङ्कनको लागि पुनरावलोकनकर्ताले दिन सक्ने अधिकतम अङ्क कति हो भन्ने छ। क 10, ख 40, ग पनि 10 भयो, घ 30 भयो। ल ग 10 नभनौँ, ग 15 है। भने चाहिँ यसको सही उत्तर अप्सन क 10। कासमको लागि कासम भरेको छ भने 25 नम्बर चाहिँ सुपर्यवेक्षकले दिन सक्ने हो, बढी दिनै पर्छ भन्ने चाहिँ होइन कि बढीमा चाहिँ दिन सक्ने 25 नम्बरको हो। अनि पुनरावलोकनकर्ताले चाहिँ 10 नम्बर अनि पुनरावलोकन समितिले चाहिँ 5 नम्बर दिन सक्ने हो। अब उनीहरूले अब 10मा 10 पनि दिन सक्छ, 10मा 9 पनि दिन सक्छ, तर अधिकतम अङ्क चाहिँ 10 हो भन्ने कुरा हो। त्यसै गरी 39 नम्बरको प्रश्न रहेको छ, तलका मध्ये कस्तो अवस्थामा कर्मचारीलाई भविष्यमा प्रदेश सरकारको सेवाको निम्ति अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्न सकिन्छ भन्ने छ। सेवामा बहाल वा नियुक्ति हुने उद्देश्यले नागरिकता उमेर योग्यता ढाँटेमा, ख नैतिक पतन देखिने गरी अदालतबाट कसुरदार ठहरिएमा, ग भ्रष्टाचार, राष्ट्रविरुद्ध जासुसी, लागु औषध कारोबार, सम्पत्ति शुद्धिकरण जस्ता अभियोगबाट अदालतबाट कसुरदार ठहरिएमा भन्छ। माथिका सबै भन्ने छ। कस्तो भन्छ भने कहिलेकाहीँ कसैलाई अभियोग लाग्छ कर्मचारीहरूलाई, त्यो बेला चाहिँ कर्मचारीहरूलाई निलम्बनमा पर्छ। अदालतमा मुद्दा दायर गर्दा चाहिँ कर्मचारीहरू निलम्बनमा पर्छ होइन। उसले मुद्दा जित्यो भने चाहिँ ऊ फेरि पदमा बहाल हुन पायो होइन। उसले मुद्दा हारिसक्यो भने चाहिँ उसको चाहिँ पद पनि जान्छ। अनि यस्तो कुराहरू हुनसक्छ भन्ने हो है। कसुरदार ठहर त्यही अभियोग प्रमाणित भएको भन्ने कुरा हो, भएन भने फेरि केही छैन। 40 नम्बरको प्रश्न छ, कर्मचारीले पालन गर्नुपर्ने आचरण सम्बन्धी व्यवस्था परिच्छेद कतिमा गरिएको छ भन्ने छ। 40 को अप्सन क 10, ख 9, ग 8, घ 7 भन्ने छ। यसको सही उत्तर अप्सन ख 9। 41 नम्बरको प्रश्न रहेको छ, कर्मचारीलाई दिइने विभागीय सजाय सम्बन्धी व्यवस्था कुन दफामा छ भन्ने छ। ऐनको दफा हुन्छ क 85, ख 95, ग 96, घ 97 भन्ने छ। यसको सही उत्तर अप्सन ख 95 हो। त्यसै गरी 42 नम्बरको प्रश्न रहेको छ, ऐन बमोजिम कर्मचारीलाई दिइने विभागीय सजाय कति प्रकारका छन् भन्ने चाहिँ यो क्वेसन दोहोरिएछ। दुई प्रकार, सामान्य सजाय र विशेष सजाय, अप्सन ख। अब बिदा सम्बन्धी कुराहरू त्यही हो होइन, गण्डकी प्रदेशको निजामती ऐनमा भएको कुराहरू पनि त्यही हो। बिदाका प्रकारहरू अब यही हो होइन। भोइभरि आउने पर्व बिदा 6-6 दिन गरी 12 दिनमा पाइन्छ भन्ने कुरा छ होइन। त्यसपछि घर बिदा भनेको 12 दिन 180 दिनसम्म सञ्चित गर्न सकिने। बिरामी बिदा भनेको चाहिँ 12 दिन वर्षमा सेवा अवधिभर सञ्चित गर्न सकिने भनेको वर्षमा 12 दिनका दरले जति सेवा गर्यो त्यही अवधि हो। प्रसुति बिदा भनेको 98 दिन भयो। प्रसुति स्याहार बिदा भनेको 15 दिन भयो होइन। मृत्यु संस्कार बिदा 15 दिन। अध्ययन बिदा चाहिँ 3 वर्षसम्म एकपटक वा पटक पटक गरी हो, तर थप्न चाहिँ आवश्यक ठानेमा 2 थपेर 5 वर्षसम्म दिन सकिन्छ भन्ने हो। असाधारण बिदा 3 वर्ष हो होइन, तलब नपाइने भन्ने कुरा छ। बेतलबी बिदा चाहिँ बढीमा 5 वर्ष सेवा अवधि समेत गणना नहुने भन्छ। सट्टा बिदा भनेको सट्टा अब सार्वजनिक बिदामा काम गरेकोले चाहिँ आफूले चाहिँ अब बिदामा काम गरेको एक्स्ट्रा भनौँ न काम बिदा पाउने भन्ने कुरा हुन्छ नि त। कसैले शनिबार काम गरेको छ भने त्यसलाई चाहिँ अब काम गर्ने दिनमा चाहिँ उसले चाहिँ बिदा पाउने भन्ने कुरा भयो नि त। आइतबार मानौँ शनिबार काम गरेको मान्छेले आइतबार काम गरेन भने त्यसमा मिलान गर्न सकियो। अब विवाह बिदा भनेको 5 दिन पाइने भन्ने कुरा छ होइन। अब यो सबै बिदाहरूमा अब सबै बिदाहरू चाहिँ कार्यालय प्रमुखले स्वीकृत गर्छ मात्रै। यो 7 नम्बरको अध्ययन, 8 नम्बरको असाधारण र 9 नम्बरको बेतलबी बिदा बाहेक होइन। अनि सेवा अवधि नगनिने भनेको चाहिँ यो 9 नम्बरको बेतलबी बिदा मात्रै हो। अनि तलब नपाइने भनेको असाधारण बिदा हुन्छ। अरू माथितिरको यो सबै बिदाहरूमा चाहिँ तलब पाइन्छ है। हस्, धन्यवाद। राम्रोसँग तयारी गर्नुहोला। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला यदि च्यानलमा नयाँ हुनुहुन्छ भने है। हस्, thank you.